प्रदेशको राजधानी विराटनगर 2074 साल ज्येष्ठ 17 गते महानगरपालिका घोषित भएको हो। प्रदेशको 14 जिल्लामध्ये राजनीतिको उर्वर जिल्ला मोरङको सदरमुकाम तथा प्रदेशको राजधानीका रूपमा स्थापित यस महानगरपालिकामा 19वटा वडा रहेका छन्। यहाँ 47,798 घरधुरी रहेको छ। त्यसैगरी महानगरपालिकामा 2,14,000 बढी मानिसहरूको बसोबास रहेको छ, जहाँ 1,05,000 बढी महिला र 1,00,800 बढीको संख्यामा पुरुषको संख्या रहेको महानगरले जनाएको छ। पुरुषको तुलनामा महिलाको संख्या कम भएको यस महानगरमा आर्थिक वर्ष 2082-2083 मा विभिन्न प्रकृतिका मुद्दाहरूमध्ये सबैभन्दा बढी घरेलु हिंसाका मुद्दाहरू रहेका छन्। एउटा परिवारभित्रको भई झगडादेखि शारीरिक हिंसा, मानसिक भावनात्मक हिंसा, यौनजन्य हिंसा, आर्थिक हिंसा लगायतको मुद्दा यहाँ धेरै देखिएको महानगरको भनाइ छ। महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले दैनिक रूपमा विभिन्न प्रकृतिका महिला हिंसाहरू बढिरहेको बताउनुभयो। उहाँले महानगरपालिकाको न्यायिक समितिमा आर्थिक वर्ष 2082-83 मा विभिन्न प्रकृतिका मुद्दाहरूमध्ये सबैभन्दा बढी घरेलु हिंसाको मुद्दा परेको बताउनुहुन्छ।
उपप्रमुख कार्कीले चालु आर्थिक वर्षको ज्येष्ठ महिनासम्म 313वटा विभिन्न प्रकृतिका मुद्दा परेको बताउनुभयो, जसमा सबैभन्दा बढी 57वटा घरेलु हिंसाको मुद्दा परेको छ। महानगरपालिकाको न्यायपालिकामा अधिकांश महिला हिंसा र घरेलु हिंसाका मुद्दाहरू दर्ता हुने गरेको बताउनुहुँदै उपप्रमुख कार्कीले महानगरमा आएका मुद्दाहरूको सहजीकरणका लागि समन्वय र समझदारीले काम गरिरहेको उल्लेख गर्नुभयो। यस क्रममा महानगरपालिकाले महिला हिंसा र घरेलु हिंसा न्यूनीकरण गर्न विभिन्न किसिमको सिपमूलक कार्यक्रमहरू आयोजना गर्दै आएको उहाँको भनाइ छ। महिलाहरू आर्थिक रूपमा सक्षम नभएको कारण घरेलु हिंसाको शिकार हुनु परेको बताउनुहुँदै उपप्रमुख कार्कीले महिलामाथि हुने हिंसा न्यूनीकरण गर्न महानगरले समय समयमा सिपमूलक कार्यक्रमसँगै बिउ पुँजी वितरण समेत गर्दै आएको जानकारी भयो।
स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिलाई दिएको अधिकार क्षेत्रभन्दा बाहिरका मुद्दाहरू होइन, जस्तै जग्गा किचोलाका मुद्दाहरू, हामीले मेलमिलाप गराउन सक्ने मुद्दाहरू चाहिँ नि 47(1) 47(2) का मुद्दाहरू चाहिँ नि हामी यहाँ हेर्छौँ। हामीले हेर्न नमिल्ने खालका मुद्दाहरू जस्तै घरबाल असुल उपर गरेर घर खाली गराइदिने भन्ने विषयमा हामीका मुद्दाहरू दर्ता हुन्छ। घर खाली गराउने, मुचुल्का उठाएर घर खाली गराइदिने अधिकार न्यायिक समितिलाई छ भने उसको पैसा असुल उपर गराइदिने चाहिँ नि कुनै पनि त्यस्तो अधिकार महानगरलाई छैन। हामी मेलमिलापको माध्यमबाट गराइदिन सक्छौँ, तर उसले चाहिँ नि पैसा उसुल्न कानुनी प्रावधानै अपनाउनु पर्दा चाहिँ नि त्यस्ता केसेसहरूलाई चाहिँ फेरि हामीले अदालत पठाउनुपर्छ। त्यो सँगसँगै अरू थुप्रै प्रवृत्तिका मुद्दाहरू, सामाजिक हिंसाका मुद्दाहरू, मेलमिलाप गराउन सक्ने प्रवृत्तिका मुद्दाहरू हामी मिलाउँछौँ होइन, तर त्योभन्दा पनि क्राइम प्रवृत्तिका मुद्दाहरू, त्यस्ता मुद्दाहरू चाहिँ फेरि हामीले अदालतै पठाउनु पर्ने हुन्छ।
जस्तो अलिकति डाटाबेसमै भनिदिनु न, कति सङ्ख्यामा थियो मुद्दा परेको र कति फोरफार गर्नुभयो, कतिलाई चाहिँ गर्नुभयो?
डाटामै भन्नुपर्दाखेरि जेठ मसान्तसम्म हाम्रो जम्मा मुद्दा 313 होइन, जेठ मसान्तसम्म हामीले फर्चोट गरेका मुद्दाहरू 231। त्यसै गरी हाम्रो चाहिँ नि जेठ मसान्तसम्मको डाटालाई हेर्दाखेरि चाहिँ नि हामीले फरफार गर्न रहेका मुद्दाहरू 52 देखिन्छ। यो आर्थिक वर्षमा हाम्रो 350 प्लस मुद्दाहरू दर्ता भए होइन, त्यो मध्येबाट हामीले 75% मुद्दाहरू आजको मितिसम्म हामीले फर्चोट गऱ्यौँ र यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ नि हामीले 90% मुद्दाहरू चाहिँ नि फर्चोट गर्ने तयारीमा छौँ। र विराटनगर महानगरपालिकाको न्याय समितिमा विशेष गरेर जग्गा किचोला होइन, अनि त्यसपछि हिंसाका मुद्दाहरू, छोरा बुहारीहरूले बुबा आमालाई नहेरेका मुद्दाहरू, सिमानाका मुद्दाहरू, यस्ता प्रकृतिका मुद्दाहरू अधिकांश आउने गर्छन्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 बमोजिम स्थानीय सरकारलाई घर बहाल, जग्गा किचोलो, लेनदेन, घरेलु हिंसा, सम्बन्ध विच्छेद, गाली बेइज्जती, लुटपिट लगायत अन्य विभिन्न मुद्दाहरू हेर्ने अधिकार दिएको छ। सोही अनुसार महानगरपालिकामा आर्थिक वर्ष 2082-83 मा 313 वटा मुद्दा परेको थियो, जसमा 49 प्रकृतिका मुद्दा दायित्व सरेर आएको हो। त्यसैगरी 264 वटा नयाँ मुद्दा दर्ता भएको छ, जसमा 37 वटा मुद्दाको मिलापत्र भइसकेको र 194 वटाको निर्णय समेत भइसकेको महानगरले जनाएको छ। सो अनुसार हलसम्म मिलापत्र र निर्णय गरी जम्मा 231 वटा उजुरीको फर्च्योट भइसकेको उपप्रमुख कार्कीले जानकारी दिनुभयो। उपदफा 1 को 38 वटा र उपदफा 2 को 44 गरी जम्मा 82 वटा मुद्दा अझै फर्च्योट हुन बाँकी रहेको कार्कीले जानकारी दिनुभएको छ।
महानगरमा देखिएका विभिन्न हिंसा न्यूनीकरण र हिंसाबारे सचेत गराउने उद्देश्यसहित विराटनगर महानगरपालिका प्रमुख नागेश कोइरालाले महिला तथा बालबालिका सशक्तिकरणका नेतृत्व विकास तथा सिपमूलक तालिमको आयोजना गर्दै आएको जानकारी दिनुभयो। उहाँले महानगरपालिकाले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन विभिन्न सिपमूलक तालिम दिँदै आएको उल्लेख गर्नुभएको छ। महिला तथा बालबालिकाको क्षमता विकासको लागि पत्रकारिता तालिम, अगरबत्ती बनाउने तालिम, सिलाइ कटाई तालिम, प्रस्ताव लेखन तथा उद्घोषण तालिम लगायतको तालिम सञ्चालन गर्ने गरेको बताउनुभयो।
समाजको ऐना हो। तर अहिले आएर के भएको छ भन्दाखेरि अलिकति न्युजभन्दा पनि भ्युजमा बढी चाहिँ के भन्दाखेरि ध्यान दिएको देखिन्छ कि टिआरपी बढाउनुको लागि चाहिँ जतापनि समाचार लेख्ने, लेख्दाखेरि मान्छेलाई खिचाइ गरेर लेख्ने, ती सबै कुराहरूभन्दा पर एउटा स्वच्छ पत्रकारिता जुन तपाईँहरूले सिकिराख्नु भएको छ त्यो चाहिँ स्वच्छ पत्रकारिताको रूपमा चाहिँ अगाडि बढोस् र यसले यो ट्रेनिङले चाहिँ तपाईँहरूलाई प्रेरणा दियोस् कि वास्तवमा कुनै समाचार लेख्दाखेरि two side of the stories हुन्छ होइन, एउटा व्यक्तिको तर्फको कथा मात्र हुँदैन कि दुई व्यक्तिको कथा संलग्न भएको कारणले गर्दा दुईटै व्यक्तिको चाहिँ के भन्दाखेरि राम्ररी छानबिन गरेर राम्ररी बुझेर जानेर चाहिँ तपाईँहरूले लेख्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। तपाईँहरूको आफ्नै महत्त्व छ। यो महत्त्व चाहिँ के भन्दाखेरि तपाईँहरूले गरेको कामको लागि दिएको होइन कि समाजले तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँले समाजलाई दर्शाउने दृष्टिकोण तपाईँहरूबाट नै चाहिँ के भन्दाखेरि उत्पत्ति हुन्छ। त्यस कारण पनि तपाईँहरू चाहिँ राम्रो स्वच्छ पत्रकारितातर्फ चाहिँ तपाईँहरू लम्किनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र पत्रकार महासङ्घ, कोशी प्रदेश पत्रकार महासङ्घ सबैसँग चाहिँ महानगरपालिका सहकार्य गरेर अगाडि बढिरहेको छ। यो ट्रेनिङ पनि महानगरपालिकाको सपोर्ट।
गैर सरकारी संस्था कोशी प्रदेशकी अध्यक्ष विष्णु पन्त शर्माले महिला हिंसाको घटनाको ग्राफ न्यूनीकरण गर्न सबैको समन्वय र सहकार्य आवश्यक हुने बताउनुहुन्छ। शर्माले संस्थाले गरेको कामको आधारमा घरेलु हिंसा र जबरजस्ती करणी, साइबर अपराध जस्ता घटनाका मुद्दाहरूले मानिसहरूलाई समस्यामा पार्दै आएको उहाँको भनाइ छ। विराटनगर स्थित एबीसी नेपालको एक तथ्याङ्कका अनुसार सन् 2023मा 262 घटना, सन् 2024मा 307 घटना, सन् 2025मा 404वटा घरेलु हिंसाको घटना र सन् 2026 अहिलेसम्म 6 महिनामा 119वटा घटना सो संस्थामा आएको बताउनुभयो। प्रेम विवाह वा माई विवाहमा होस्, घरेलु हिंसा लगायतको घटनाहरू घट्नुको साथै झन दैनिक नयाँ नयाँ प्रकृतिका घटनाहरू बढिरहेको सो संस्थाको तथ्याङ्कले जनाएको छ।
सबैभन्दा धेरै महिला हिंसाका घटनाहरू कोशी प्रदेशमै छ। अहिले हेर्दाखेरि पनि तथ्याङ्क, नेपाल प्रहरीको तथ्याङ्क, अदालतको तथ्याङ्क र हाम्रो संस्थाहरूले गरेको कामको आधारमा पनि अहिले सबैभन्दा धेरै कोशी प्रदेशमा भएको चाहिँ तथ्याङ्कले देखाइरहेको अवस्था छ। र त्यसमा पनि धेरै अहिले घरेलु हिंसा र जग्गाको केस, अन्डर एज, उमेर नपुगेका 12, 10 वर्ष, 8 वर्षदेखि 15-16 वर्षसम्मका नाबालक बालिकाहरूको बढी जबरजस्ती करणीको केस, अर्को साइबर अपराध र अर्को के अरे यो अहिले इन्टरनेटको प्रभावले चाहिँ उमेर नपुगी प्रेम गरेर चाहिँ प्रेग्नेन्ट भएर आएको अवस्था धेरै केसहरू नै जग्गामा जाने केसहरू त्यस्तो थुप्रो अवस्थामा आइरहेको अवस्था छ। र अर्को अहिलेको यो दौरानमा हेर्दाखेरि मलाई लाग्छ यो घरेलु हिंसाको केस पनि त्यत्तिकै छ। घरेलु हिंसाको अहिले घर घरकै कहानी भने जस्तै छ। महिलाहरू बिहा गरिसकेपछि प्रेम विवाह होस् या मागी विवाह होस्, दुइटै विवाह गरेर घरमा गइसकेपछि घरमा चाहिँ पारिवारिक उहाँहरूलाई चाहिँ श्रीमानले अर्को गर्लफ्रेन्ड बनाउने, स्वास्नीलाई पिट्ने कुट्ने, घरमा खाना नदिने त्यस्ता अवस्थाका केसहरू पनि थुप्रै आउँछन् यहाँ। र अर्को के अरे जन्म दर्ता बच्चाको नभएको, नागरिकता नभएको, विवाह दर्ता नभएको त्यस्तो केसहरू पनि थुप्रै यहाँ आउने गर्छ एबिसी नेपालमा। कि उहाँहरूको केही पनि अधिकार लिनलाई पनि उहाँहरूसँग कागजपत्र केही पनि नभएको अवस्थाका त्यस्ता महिलाहरू पनि थुप्रै आउनुहुन्छ र उहाँको अदालतसम्म लगेर गर्ने कामहरू पनि हामीले गरिदिरहेको अवस्था छ। र कतिको चाहिँ कस्ता खालका केसहरू आउँछ भने एकदमै मानसिक स्थिति, उहाँहरू चाहिँ पारिवारिक देखिने बाहिर कुटपिट पनि होइन, तर मानसिक हिसाबले चाहिँ डिप्रेसनमा गएका अवस्थाका केसहरू पनि थुप्रै आउँछन्। उहाँहरू चाहिँ घरमा एकदमै उहाँलाई पारिवारिक टर्चर, उहाँलाई के अरे घरमा राम्रोसँग खाना लाउन नदिने अनि परिवारबाट उहाँलाई धेरै हिंसा गरेको अवस्था, त्यस्तो हिसाबले चाहिँ बस्नै नसक्ने अवस्था भएर अब म सकिनँ भनेर उहाँ अब सम्बन्ध विच्छेदै गर्छु भन्ने हिसाबले डिप्रेसनको औषधिहरू खानुपर्ने अवस्था, त्यस्ता खालका केसहरू पनि थुप्रै आउँछ। शारीरिक, मानसिक, आर्थिक सबै खालका केसहरू यहाँ आउँछन् एबिसी नेपालमा। र अहिले यो किन यस्तो भइरहेछ भन्दाखेरि मलाई पनि अचम्म लाग्छ। अहिलेको अवस्थामा घट्ला भनेको झन् धेरै धेरै केस बढिरहेको अवस्था छ। अब हत्या गरेर, हिंसा गरेर, के अरे जबरजस्ती करनी गरेर हत्या गरेका केसहरू पनि थुप्रै छन्। त्यस्ता केसहरू पनि हामी देखिरहेको अवस्था छ। प्रहरीका त्यस्ता केसहरू पनि आइरहेको छ। र के अरे कति चाहिँ साइबर हिसाबले चाहिँ अहिलेको नेटवर्किङबाट थुप्रै केसहरू, अस्ति मात्रै हामीले एउटा केस दर्ता गराउन सफल भयौँ। एउटा सानो घटना म सुनाउँछु पनि, एकदमै त्यो परिवारै हिंसामा परेको अवस्था, जोगमनी इन्डियाको केटो, नेपालको केटी, नेटवर्किङ उसको केटीको के अरे एक्लै थिए, उसले चाहिँ के अरे वाट्सएपबाट केटीलाई चाहिँ फकाएर उसलाई चाहिँ त्यस्तै कुरा गर्न थाल्यो। च्याट गर्दा गर्दै माया गरे जस्तो गरेर उसलाई जोगमनी बोलाएर उसलाई यौन शोषण गरिसकेको अवस्थामा उसको नाङ्गो फोटो भिडियो खिचेर सामाजिक सञ्जालमै हालिदिएर उसको परिवारलाई सबैलाई पठाइदिएर, त्यसपछि उसको फेसबुकमा जति साथी छन् सबैलाई पठाइदिएर अब त्यो परिवारै चाहिँ डिप्रेसनमा जाला जस्तो अवस्था थियो। र त्यो उहाँहरू रुँदै आइपुग्नुभयो एबिसी नेपालमा। नेपाल प्रहरीको सहयोगले पक्र्न पनि सफल भइयो मलाई लाग्छ। त्यो केटालाई, इन्डियाको मान्छेलाई पक्रेर अहिले मुद्दा चलिरहेको अवस्था छ भनेपछि त्यस्तो धेरै केसहरू छ। अहिले मान्छेहरू धेरै चाहिँ यो इन्टरनेटको प्रभावबाट फसेर चाहिँ त्यसरी चाहिँ हिंसामा परेका घटनाहरू पनि थुप्रै अवस्थामा छ। घरमै आफ्ना परिवारमै हिंसा भएका घटनाहरू धेरै, जबरजस्ती करणीका घटनाहरू के अरे भएका घटनाहरूले गर्दाखेरि यसलाई पनि अलिकति रोक लगाउनलाई चाहिँ यति वर्ष नपुगी चाहिँ यो गर्न, बालबालिकालाई गर्न नपाउने, हेर्न नपाउने र पारिवारिक हिसाबले पनि गर्ने र कानुनलाई पनि नीति नियम गर्नलाई पनि एकदमै कडाभन्दा कडा कानुनहरूको अझै निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र भोलि महिलाहरूलाई चाहिँ हरेक चिजमा बाहिर रोजगारी गर्न जानु नपरोस्, आफ्नो देशमा रोजगारी अवसर होस् र महिलाहरूका पैतृक सम्पत्तिमा जुन अधिकार छोरी सरह दिने त भनेको छ कानुन रूपले, तर पनि महिलाहरूले अझै उपभोग गर्न नपाएको अवस्था छ। किनभने महिलाहरूले आफ्नो हातमा सम्पत्तिको लाल पूर्जा लिएर जान्छन् भने घरमा उनीहरूले हिंसा पनि सहनु पर्दैन थियो होला मलाई लाग्छ। कानुनले त्यो दियो, राज्यले कानुन गरिदियो, तर कार्यान्वयन पक्षमा चाहिँ अहिलेसम्म कुनै छोरीले चाहिँ अंश लिएर गएको घटना कहीँ पनि छैन। त्यसले गर्दा हामीले यो कार्यान्वयनको पक्षलाई चाहिँ अलिक कडाइका साथ बनेका नीतिलाई कार्यान्वयनमा ल्याउनलाई चाहिँ हामी सबैको दायित्व पनि हो, राज्यको त झन् प्रमुख दायित्व हो। त्यसले गर्दाखेरि राज्यले चाहिँ हरेक चिजमा महिलाका पञ्चवर्षीय योजना एकदमै प्राथमिकताका साथ राखेर बजेट पनि त्यही अनुसारको छुट्याउनु पर्यो। नीति नियम सबै कुरामा चाहिँ महिलाहरूलाई अगाडि बढाउन, महिलाहरूलाई यो हिंसा प्रभावित महिलाहरूलाई चाहिँ नहोस् भन्नलाई रोकथाम गर्ने कार्यक्रम लगायत सबै खालका कार्यक्रमहरूलाई राज्यले प्राथमिकताका साथमा राखेर काम गरोस् भन्ने पनि म सुझाव दिन चाहन्छु।
अहिले महिला तथा बालबालिकाहरू इन्टरनेटको प्रभावमा परेर हिंसामा परिरहेको घटना आइरहेको छ। पितृसत्तात्मक समाज रहेको हाम्रो समाजमा घरेलु तथा महिला हिंसा न्यूनीकरण गर्ने कार्य सरकार र समाजकै दायित्व रहेको हो। महिला हिंसा न्यूनीकरणका लागि बेग्रल्ती सचेतनात्मक कार्य भए पनि यसलाई जरैबाट उखेल्नका लागि हाम्रो समाज प्रमुख अङ्गका रूपमा रहनुपर्छ। यस प्रकारको घटना कम गराउन महानगरले विभिन्न प्रकारका भूमिका खेल्दै आएको छ। चाहो त्यो कानुनी पाटो होस् या महानगरको इजलाससम्म पुगेको मुद्दालाई आपसी समझदारीबाट सहजीकरण गर्नुपर्ने अवस्था हो, दुवैमा महानगरले सफलतापूर्वक कार्य गर्दै आएको छ।